नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा लोकप्रिय कलाकार शैलेन्द्र सिमखोडा हुनुहुन्छ। शैलेन्द्र सिमखोडाजी
हजुर ऋषिजी, गाई जात्राको
नमस्कार। मेरो पनि शुभकामना गाई जात्राको। अब नि के छ यसपटकको गाई जात्रा कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, म त प्रदेश प्रदेशमा गाई जात्रा गर्नलाई विराटनगरतिर हिँड्दैछु, बाटोमा छु।
बाटामा हुनुहुन्छ। त्यसो भए परदेशमा गाई जात्रा किन गर्न थाल्नुभयो, के कारणले?
अनि हजुर, अब देश सङ्घीयतामा गयो, सङ्घीयतामा गयो हुनाले गाई जात्रा संस्कृतिलाई पनि सङ्घीयतामा लगेको, विकास पुगेन, त्यस कारणले पहिला चाहिँ संस्कृति पुर्याउँ भनेर हिँडेको हो,
अब परदेशमा विकास भएन, अब संस्कृति नै पुर्याउने,
पुर्याउनलाई हिँडेको। हजुर।
अब मुख्यमन्त्रीहरूलाई मन्त्रीहरूलाई राखेर गाई जात्रा गर्ने।
हजुर, अब त्यहाँ स्थानीय स्तरको नेताहरूले पनि सुन्नु हाम्रो व्यङ्ग्य। हुन त हेर्नुहोस्, यो देशमा 82 वर्ष भयो आन्दोलन गरेको, जनताले अहिलेसम्म स्थायी शासन पाएको छैन। 1994देखिको शहादत दिन थालेको अहिलेसम्म पाएको छैन। अब मैले गाई यात्रा गर्न थालेको 37 वर्ष भयो। अब कति भन्नु कति के गर्नु, अब चाहिँ नेताहरूलाई भन्नु सट्टा अब स्थानीय नेताहरूलाई भनौँ, केन्द्रीय नेताहरूलाई भनौँ र तपाईँहरू जस्तो पत्रकारहरूलाई पनि सजग गराउँ भनेर सबैको विषयवस्तु समातेर पोको पुन्टो बोकेर म चाहिँ पूर्वतिर लागेँ।
होइन, तपाईँ नेतृत्व गरेर टिम बोकेर पूर्वतिर लाग्दै हुनुहुन्छ, यतिखेर बाटोमा हुनुहुन्छ शैलेन्द्रजी। अब आजको गाई जात्राको कुरा गर्दाखेरि हामीसँग एजेन्डा के के छ त?
हेर्नुहोस्, एजेन्डा धेरै छ। देशको अवस्था देखिहाल्नु भएको छ तपाईँले। 82 वर्ष आन्दोलन गर्दाखेरि राजनीतिक स्थायित्व छैन, देशमा चाहिँ बजेट सम्पूर्ण खर्च गर्दाखेरि पनि विकास सार्थभूत छैन। काठमाडौँ सहर देशको राजधानी यस्तो छ, प्रदेशको राजधानी त्यस्तो छ, काठमाडौँ आउने बाटोको हालत त्यस्तो छ। अब उसको चाहिँ नि मेरो यसपालिको विषयवस्तु चाहिँ खास चार्जेस के हो भने अचम्मको देश भनेको छु मैले।
त्यसमा नेपाल अचम्मको देश कसरी भयो, के कारणले भयो?
हेर्नु नेपाल हेर्नुहोस् न अचम्म। अब राजनीतिमा अचम्म भन्नुहुन्छ भने तपाईँ अब पुँजीवादीको छाप्रो छ, सर्वहाराको महल छ, गरिब धनी जनता छ, देश गरिब छ। सामाजिकमा भन्नुहुन्छ भने त्यो अब जेब्रा क्रसमा पार्किङ छ, सबवे क्रसिङमा पसल छ, गल्लीमा दमकल छ, फुटपाथमा मोटरसाइकल छ, हस्पिटलको छेउमा घोडे जात्रा, चाकु पसलमा अलकत्रा, कुनै चिज पनि सहज छैन यहाँ, सब कुरो असहज छ।
त्यसमा यसपटकको प्रदर्शनको कुरा गर्दाखेरि कन्टेन्टहरू धेरै छन्। अब तपाईँले को कोलाई प्रहार गर्नुहुन्छ नेताहरूको कुरा गर्दाखेरि?
हजुर
यसपटकको तपाईँको छ नि आक्रमण गर्ने नेता को को?
हजुर, नेताहरू त प्रशस्त हुनुहुन्छ, म तोकेर त्यसरी चाहिँ जान्न, तर चाहिँ नि उहाँहरूलाई इङ्गित गरेर व्यक्तिगत रूपमा मेरो ठुला पार्टी भनाउँदाहरू चाहिँ धेरै छन्। हेर्नुहोस्, नेपालमा नागरिक जनता भन्ने कोही पनि रहेन। कम्युनिस्टले बिहा गर्यो कम्युनिस्टले जन्माउँछ, काङ्ग्रेसले बच्चा पाउँदा काङ्ग्रेसले जन्माउँछ। नवजात शिशु न्वारन गर्नुभन्दा पहिले पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो, नाता हेरेर पद दिन्छ, रगतै पार्टीगत भयो, सिद्धान्त सिद्धियो, मनपरी तन्त्र छिर्यो, पार्टीको नीति नै पापी भयो, सज्जन र असल कार्यकर्ता पछाडि पारिए, हरेक पार्टीमा चन्दादाता हाबी भयो। यसरी जानेछु म।
हरेक पार्टीमा चन्दादाता हाबी भए, हरेक पार्टीमा ठेकदारहरू हाबी भए र हरेक पार्टीका ठेकदारहरूले सडकहरूको अवस्था हेर्दाखेरि अस्तव्यस्त बनाइदिए।
हजुर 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 हजुर
तपाईँलाई थाहा छ, हाम्रो देशमा सडक बन्छ अनि एक महिना नपुग्दै भत्कन्छ।
हजुर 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 हजुर
अहिले म धनगढीको समाचार पढ्दै थिएँ, धनगढीमा एक महिना नपुग्दै सडक भत्कियो।
हजुर
देशभरिको कुरा। शैलेन्द्रजी, तपाईँको टिममा यतिखेर को को हुनुहुन्छ त्यहाँ?
हजुर, अहिले मसँग चाहिँ नि यमन श्रेष्ठ हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठको छोरा, उहाँ प्यारोडी गाउन जाने हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
हजुर हजुर,
उहाँको नि सानो टुक्रा केही सुन्नुहुन्छ?
यमनजीको पनि सुनाउन, किनभने प्यारोडी सुन्नुपर्छ नि त, जनतालाई सुनाउनु पर्यो नि।
ल, प्रदेश प्रदेशमा गाई जात्रा भन्दा हाम्रो टिम गीत उहाँले गाउनुभएको हो।
हजुर,
एकचोटि यमनजीसँग है त।
ल यमनसँग पनि कुरा गरौँ।
हेलो,
यमनजी, के छ हालखबर?
ए फर्स्ट क्लास छु।
फर्स्ट क्लास है। गाई जात्राको दिन आज अब के के गर्दै हुनुहुन्छ, कसरी गाई जात्रा मनाउँदै हुनुहुन्छ, तपाईँको यसपटकको गाई जात्राको कन्टेन्ट के छ, गीत कसरी गाउँदै हुनुहुन्छ, प्यारोडी बताउनुहोस्।
ए गाई जात्राको अब सातै प्रदेशमा कार्यक्रम हुँदैछ। सबै ग्रुप एकदम रमाइलो छ। अब ए एकदम रमाइलो छ नि गाई जात्रै गाई जात्रा।
ल एउटा गीत गाउनुहोस् न, गीत गाउनुहोस् यसपटक, प्यारोडी गाउनुहोस्।
प्यारोडी यो पालिको गाई जात्राको प्यारोडी चाहिँ मैले अब कस्तो खालको छ भने यो चाहिँ अलिकति समसामयिक विषय भनौँ न, सामाजिक व्यङ्ग्य छ।
हजुर
के अरे केही पनि चाहिँदैन, ए मलाई केही पनि चाहिँदैन, मोबाइल भए पुग्छ अरू केही पनि चाहिँदैन, बाबु आमा छोरा छोरी सासू ससुरा कोही पनि चाहिँदैन, मोबाइल भए पुग्छ मलाई, केही पनि चाहिँदैन भन्ने खालको गीत छ।
गजब गीत गाउनुभयो त। त्यसमा यसपटक अब तपाईँहरू सातवटै प्रदेशमा गीत गाउने,
हजुर फेरि फेरि रिवाइन्ड गरेर प्ले गर्नु।
सातवटै प्रदेशमा गीत गाउँदै हुनुहुन्छ तपाईँ।
7वटा प्रदेशमा यो है गीत गाउने, गीत गाउँदैछु, दुईवटा गीत गाउँछु म रमाइलो रमाइलो।
अब एउटा गीत चाहिँ अहिले गाइदिनुहोस् न त,
एउटा गीत चाहिँ त्यो एउटा मैले अस्ति बनाएको एउटा युट्युबमा पनि राखेको थिएँ नि, त्यो गीत के अरे हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ भनेर आफ्नै अटो गएर फेरि गाउने।
त्यो गाइदिनुहोस् न। त्यसो भए अब शैलेन्द्रजीलाई दिनु, शैलेन्द्रजीको पनि एउटा गीत सुनौँ। उहाँले यसपटकको गाई जात्रामा कसरी व्यङ्ग्य गर्दै हुनुहुन्छ, कविता सुनौँ एउटा।
ल ल हस् हस् ल हस्।
हजुर
शैलेन्द्रजी एउटा प्यारोडी सुनौ न अब तपाईँको पनि हास्य व्यङ्ग्यको कुरा गर्दाखेरि एउटा तपाईँ पनि केही गाइदिनुहोस् अब जाँदा जाँदै।
हजुर, मैले त के गर्नु नि, नेपालीको सुख दुःख, नेपालीको सुख काङ्ग्रेसलाई यो पहिलाको स्थिति भन्छु।
उसमा एउटा हजुर,
नेपालीको सुख दुःख एउटा बुढो रुख, विश्वेश्वरले रोप्नुभयो, गणेश मानले गोड्नुभयो, किसुनजीले कुर्नुभयो, गिरिजाले बार्नुभयो, एकचोटि त देउबा दाइले दुईटा पार्नुभयो, एकचोटि त देउबा दाइले दुईटा पार्नुभयो, हाँगा बिङ्गा बटुल्न बलबहादुरले थाल्नुभयो, हाँगा बिङ्गा बटुल्न बलबहादुरले थाल्नुभयो, खुमबहादुरले सलाई कोठी आगो बाल्नुभयो, धोती पाटा च्यापेर रामचन्द्रजी कुद्नुभयो, धोती पाटा च्यापेर रामचन्द्रजी कुद्नुभयो, तारानाथले भटटट मकै भुट्नुभयो, तारानाथले भटटट मकै भुट्नुभयो। यो मैले चाहिँ नि आजभन्दा 7-8 वर्ष अगाडि बनाएको है।
यसपटक तपाईँले जुन व्यङ्ग्य गर्नु भएको छ नि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवामाथि, त्यो चाहिँ एउटा समरीमा केही बताउनुहोस् न।
हजुर, अब यसपालि उहाँहरू चाहिँ नि अब सुन्नु, ऊ चाहिँ के भन्नु, हेर्नुहोस्, हाम्रो देश चारवटा छिले बिग्रिएको छ। बजेट माथि, सरकार बल्छी, नेता जनता लाठी, नेता अल्छी है। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि गएर जनता किन्छन्। हाम्रा नेताहरू लोकप्रिय के बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने, योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा?
Thank you so much Shailendraji, thank you so much. यसपटकको गाई जात्रा सफल होस् तपाईँको।
हस् हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद ऋषि, तपाईँलाई पनि पच्च पुच्च भनेर आउँछौँ हामी।
भन्नुहोस् भन्नुहोस्, केही छैन।
हस् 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 हस्।
Thank you so much. नमस्कार नमस्कार, thank you so much. यतिखेर हाम्रो बिचमा लोकप्रिय कलाकार श्रीकृष्ण सिमकोडा हुनुहुन्छ। श्रीकृष्ण सिमकोडाजी,
हजुर हजुर।
के छ हालखबर भन्नुहोस्? आज गाई जात्रा कसरी मनाउँदै हुनुहुन्छ, के किसिमको छ नि एजेन्डाहरू छन्?
अब आज गाई जात्राको उपलक्ष्यमा त पहिला तपाईँको रेडियो समस्त तपाईँ जो परिवर्तनको लागि लडिरहनु भएको लोकप्रिय पत्रकार ऋषि धमलाप्रति म आभारी छु र धन्यवाद दिन चाहन्छु।
त्यसमा आज तपाईँले गाई जात्रामा छ नि के के एजेन्डा अगाडि सारिरहनु भएको छ? जस्तो भ्रष्टाचारको बारेमा, कुशासनको बारेमा, नेताहरूको बारेमा तपाईँसँग के छ एजेन्डा?
म त खालि यो समाज परिवर्तन र भ्रष्टाचार विरोधी आन्दोलन बाहेक मेरो जीवनमा केही पनि रहेन, सामान्य जीवनशैली होइन। र यही कुरालाई आत्मसात गर्दै मैले आफ्नो कला माध्यमबाट आज तपाईँको रिपोर्टर्स क्लबमा अहिले 9 बजी आउने त मेरो कार्यक्रम छँदैछ। त्यसपछि टेलिभिजनहरूलाई सामान्य एउटा आफ्नो मनोरञ्जन प्रस्तुत गर्ने नै आजको कार्यक्रम छ।
त्यसो भए भ्रष्टाचारको कुरा गर्दाखेरि नेताहरूको क्यारिकेचरबाट सुरु गरौँ। तपाईँ शेरबहादुर देउवाबाट सुरु गर्नुहोस्। अहिलेको अवस्थामा भ्रष्टाचार अन्त्य गर्नको लागि शेरबहादुर देउवाको भूमिका के छ?
अब चाहिँ बारमा त खचिका थिएँ बाबा, धमलाले जति बेरिरहेको छु। यो हामी सबै चाहिँ सबै प्रधानहरू सबै कम्युनिस्ट काङ्ग्रेसको कोही नभए सबै मिलेर जाने हो। तर हामीले जतिसुकै भने के नेताहरूकै दरबार ठुल्ठुलो, नेताहरूकै घर घर धेरै, नेताहरू जग्गा जग्गा किनमेल गर्ने बाबा चाहिँ सारा माफियाहरूसँग यिनीहरूकै चलखेल हुने, जनताको पहुँच चाहिँ हामी नेताहरूका नपुग्ने, सारालाई हामीले ढोका खोलिदिइरहेको गर्नु भए हामी चुकिराखेको छौँ बाबा, म भन्दाखेरि सबै चुकिराखेको छ। त्यसैले चाहिँ हाम्रो सबै यो जुन 46 सालको प्रजातन्त्र प्रस्थापन जति सम्पत्तिहरू हामीले राजनीतिको नाममा आर्जन गरेका छौँ त्यो सबै राष्ट्रियकरण गर्नुपर्छ। माथि जनताले राष्ट्रियकरण गर भएर हामीले पनि राष्ट्रियकरण गर्न नसक्ने भइसक्यो बाबा। हामी त माफियाहरूको चङ्गुलमा फँसिएका छौँ तपाईँको भन्दाखेरि यी बाबा।
त्यस भए अब तपाईँलाई मनपर्ने नेता हो प्रचण्ड, प्रचण्डको क्यारिकेचर गर्नुहोस्।
निश्चित रूपमा बिहानै तपाईँले गाई जात्राको दिन अन्तर्वार्ता दिइरहँदाखेरि त म राम्रै खालको टुथपेस्टले यो दाँत माझिरहेकै थिएँ। फेरि घन्टी आइसकेपछि यो टुथपेस्ट सुथपेस्ट राखिदिएर चाहिँ निश्चितै रूपमा तपाईँसँगै राम्रै विचार दिने कि भन्ने पनि फेरि मलाई भयो। अलिकति दाँतमा प्रब्लम आएर मलाई अलिक अप्ठ्यारो पनि भइराखेको छ, तर तपाईँसँग कुरा गरिसकेपछि त्यस्तो दाँत दुखेको कुराहरू सब सफाचेटै हुन्छ भन्ने पनि फेरि मलाई छ। र मैले सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रिया त अगाडि बढाउने भनेको छु, खोइ कता कता के ताल मिल्दैन, तालमेल नमिलेर अलि अप्ठ्यारो परे जस्तो पनि फेरि मलाई भइरहेछ। अब यो भ्रष्टाचार विरोधी आन्दोलन तपाईँ नै लिएर हिँड्नुहोस्, तपाईँले बहस गर्नुहोस्, छलफल गर्नुहोस्, हामी तपाईँको छलफल र बहसमा साथ दिन तयार छौँ। अहिले धेरै लामो कुरामा गर्न चाहन्न।
तर भ्रष्टाचार अन्त्यको लागि तपाईँले खोइ त पहल गरेको? देशमा जताततै भ्रष्टाचारको मारोग छ,
निश्चितै रूपमा तपाईँले नि कस्तो एउटा शब्द प्रयोग गर्नुभयो, यो राजनीति भ्रष्टाचार चाहिँ राजनीतिबाटै भएको रहेछ भन्ने पनि फेरि मलाई महसुस भयो। सबै कुराको छिनोपानो राजनीतिले गर्छ भनेर पनि राजनीतिक दर्शनले एकातिर भन्दै जाने र अर्को फेरि भ्रष्टाचार चाहिँ राजनीतिबाटै मौलाउने। तपाईँ हेर्नुहोस् न, सरकारी जग्गा अतिक्रमणदेखि लिएर भूमाफियाको चलखेलदेखि लिएर विभिन्न किसिमका चाहिँ काण्डै काण्ड मचिरहेको अवस्थामा त हामीले मात्रै गरेर पनि फेरि भएन। अब सुरु कहाँबाट गर्दा ठिक होला भन्ने कुरा तपाईँ जस्तो एउटा लोकप्रिय पत्रकारहरू सबै बसेर एउटा मञ्च गठन गर्नुभयो भने त्यो हामी मञ्चमा आएर सबै कुरा चाहिँ यस्तो यस्तो हो भनेर भन्न तयार छौँ।
तर जनताको मन जित्ने गरी वर्तमान सरकारले किन काम गर्न सकेन त तपाईँ सत्तारूढ दलको अध्यक्षको नाताले?
निश्चितै रूपमा त्यो के रहेछ भने लोभी पार्टीहरूको झुन्डहरू धेरै देखियो। अब यो मैले फेरि पटक पटक पनि भनिरहेको छु, सबै दलका नेताहरूले यदि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ भने तिनीहरूलाई नाङ्गीजार पार्ने नै हो। त्यसैले नाङ्गीजार कहाँबाट पार्ने भन्ने कुरा चाहिँ सुरु हुँदैछ। म त अन्तिममा के भनिराखेको छु भने हामीहरूको यति राजनीतिको नाममा जो कसैको नेताको पनि जनता गरिब हुँदै जाने र नेता धनी हुँदै जाने हो भने तिनीहरूको जे जस्तो सम्पत्ति छ त्यो सबै राष्ट्रियकरण चाहिँ गर्ने तपाईँहरूले पहल गरिदिनु भयो भने अब राजनीतिक नेताहरूले मात्रै त्यो भ्रष्टाचारमा राजनेताहरूले कमाएको सम्पत्ति दिन चाहेनन्, खोज्न सकिएन भने आम जनता र पत्रकारहरूले नै त्यसको खोजी गर्ने र त्यो राष्ट्रियकरण गर्ने काममा तपाईँहरू जस्तो पत्रकार लाग्नुभयो भने सब नेताहरूले कमाएको सम्पत्ति जफत गर्न सजिलो हुनेछ। यही हो मेरो।
त्यसमा अब केपी शर्मा ओलीको प्रधानमन्त्रीको क्यारिकेचर गर्नुहोस्।
अब आराम हुनुहुन्छ नि तपाईँ, होइन? सच्चै हुनुहुन्छ। के गर्ने हेर्नुहोस् न, अस्वस्थताले मारेर सारा टेन्सन भइसकेको छ। हिजो बेलुकादेखि पानी पनि खाएको छैन, निद्रा पनि लागेको छैन। 104 डिग्री ज्वरोले थला परेर बडा गडबड भइराखेको छ। अब पानी खाऊ भने बर्खाको बेलको पानी बिरामी हुँदा खाँदाखेरि चाहिँ डायरिया होला जस्तो पो लाग्यो, त्यही भएर पानी पनि खाएको छैन। अब यसो दुध सुध दिन्छ कि भनेर आश गरेको, दुध खान खोजेको, साला दुधमा पनि नचाहिने नचाहिने कुरा हालिदिएर समाप्तै पारेर रहेछ। 2 गिलास दुध खाइदिएको, सेटी फ्ल्याट भयो, ज्वरोमाथि अर्को पीडा थपियो। साला लास्ट टाइममा के खाने त अब भन्ने भएर यसो चाहिँ लौ न है, लिएर आउन खाऊ, यसो आफसाफ खाऊ न, केरा सेरा छैन भनेर राति किन्न पठाएको। साला केरा पनि पुरै त्यो केमिकल हालेर लास्टै ल्याङ भएको रहेछ। अनि साला मर्ने बेलामा पनि राम्रो खान पाइँदैन भने यो देश समाज परिवर्तनको लागि भनेर जे जे गरे साला मर्ने बेलामा टाउको दुख्ने आयो, साला के गर्ने भन्ने भयो। त्यसैले मर्ने बेलामा शान्ति हुँदैन भने के समाज परिवर्तन के परिवर्तन भन्ने लागेर स्लिपिङ ट्याब्लेट खाएर सुत्नु कि भन्ने लाग्यो। त्यसो होइन, तपाईँले नै स्लिपिङ ट्याब्लेट खानुभयो भने त देश त उता टाउको लाग्छ त, त्यसैले सिटामोल खाएर सुत्नुहोस् भन्ने एकजना साथीले। सिटामोल पनि 500 mg मात्र हो र 1000 mg को खाएर सुतिरहेको छु। ल धन्यवाद है ऋषिजी, राम्रो गर्नुहोस्।
त्यसमा अब देशको कुरा गर्दाखेरि, राजनीतिको कुरा गर्दाखेरि शैलेन्द्र सिमखोडाले अहिले मलाई के भन्नुभयो भन्दाखेरि हाम्रो देशमा धेरै एजेन्डा छ भनेर बताउनु भयो श्रीकृष्ण सिमखोडाजी। अब एजेन्डाको कुरा गर्दाखेरि धेरै छन् होइन, हाम्रो देशमा सडकहरू बन्छन् भत्कन्छन्, तपाईँलाई थाहा छ, अनियमितता भएको छ, जनताको एजेन्डामा नेताहरू जान चाहँदैनन्, पारिवारिक मोहमा जनताको जुन किसिमका प्रश्नहरू छन् नेताहरूमाथि, उनीहरू फसे भनेर विलासी जीवन बिताए नेताहरूले भनेर भन्छन्। साँच्चीकै त्यही भएको त हाम्रो देशमा समग्र रूपमा कुरा गर्दाखेरि?
एकदमै एकदमै ऋषिजी, म तपाईँलाई अझै पनि उच्च सम्मान गर्दै तपाईँको बाणी नेटवर्क मार्फत, तपाईँले टेलिभिजन मार्फत जति भ्रष्टाचार विरोधी र देशमा काण्डै काण्ड मचिएको बेला जति इस्युहरू लिएर आउनु भएको छ, म तपाईँलाई एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। शैलेन्द्र सिमखडा मेरो आदरणीय दाइले पनि त्यही प्रसङ्ग उठाउनु भएको रहेछ, उहाँप्रति पनि धन्यवाद दिन चाहन्छु र लाखौँ श्रोताप्रति पनि धन्यवाद किन दिन चाहन्छु भनेदेखि यो नेताहरू विलासिताको गाडी चढ्ने, घर बनाउने, आफ्ना इष्टमित्र बन्धुबान्धवहरूलाई ठाउँमा लाने, नेपाली जनतालाई केही मतलब नगर्ने जुन पीडा, जुन एउटा सारा नेपाली जनता आज यही कारणले मर्माहत भएका छन् होइन। म त भन्न चाहन्छु भारतलाई मात्रै दोष देखाएर खालि चाहिँ लुटी मात्रै रहेछन् कि जस्तो पनि मलाई लागेको छ। हेर्नुहोस्, भारतबाट राम्रो कुरा सिक्ने र नराम्रो कुरा छ भने हाम्रो राष्ट्रिय स्वाभिमान हामी एकजुट भएर प्रतिबद्ध रहने काम जबसम्म नेपाली जनताले गर्न सक्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। र सबै यो चाहिँ जस्तो भनौँ छिमेकी दुई राष्ट्र त्यति शक्तिशाली हो नि, नेपाल चाहिँ खालि देखाएको भरा मात्रै उनीहरूलाई देखाएर मोजमस्ती गरेर लुटिरहने काम गर्छन् भने यो अपराध लाग्छ यिनीहरूलाई। यो अपराधको चङ्गुलबाट यिनीहरू उम्कन सक्दैनन् र कुनै पनि बेला जनता कस्टडीमा आएर चाहिँ यिनीहरूले साबिती बयान दिने त्यति मात्रै होइन, सजाय भोग्नुपर्ने दिनको हामी प्रतीक्षा गरिरहेका छौँ र त्यो निकै नजिकै आइसकेको पनि यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु।
Thank you so much Shrikrishna सिमखोडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हामी आज 9 बजे तपाईँकै रिपोर्टर्स क्लब, जनताको रिपोर्टर्स क्लब, सार्वजनिक मञ्च, तपाईँले प्रजातन्त्र ल्याउनको लागि पनि लडाइँ लडेको त्यो रिपोर्टर्स क्लबमा हामी 9 बजे आउँछौँ, त्यहीँ रमाइलो गरौँ। Thank you very much.
Thank you so much, thank you so much. यतिखेर गाई जात्राको दिन हामी सन्ध्या बुढासँग विशेष कुराकानी गर्दैछौँ। सन्ध्या बुढाजी, के छ हालखबर? हेलो,
हजुर नमस्कार दाइ।
तपाईँ काउली बुढी बोल्नु भएको हो? काउली बुढी
गाडीमा हो, के सुन्या छ केही सुन्या छैन।
सुन्नु भएको छैन?
हजुर सुनेको छु दाइ, भन्नु त।
ल ठ्याक्कै भन्नुहोस्, आजको तपाईँको गाई जात्राको पर्वको अवसरमा एजेन्डा के छ, जनता जान्न चाहन्छन्।
अब योजना त त्यही परदेश परदेशमा गाई जात्रा त हो नि दाइ।
त्यसमा एउटा राम्रो अभिनय गर्नुहोस् न काउली बुढी।
के गरौँ म भन्नुहोस् न। अहिले यो बिहान बिहानमा चाहिँ नि यो शुभ बिहानीमा मैले तपाईँलाई के भनेर चाहिँ नि शुभकामना दिउँ ल भन्नुहोस् ऋषिज्यू।
होइन, देश कता जाँदैछ भन्नुहोस्, विकास हुँदैछ कि छैन?
यो देश परदेश परदेशमा गाई जात्रातिर जाँदैछ हजुर।
परदेश परदेशमा गाई जात्रा किन काउली बुढी?
अब सधैँ अब राजधानीमा मात्र हो नि, अब यसो हिँड्यौँ न त बाहिरतिर भनेर।
त्यसो हाम्रो देशमा भ्रष्टाचार बढिरहेछ, काउली बुढी कहाँ हुनुहुन्छ?
भ्रष्टाचार गर्नेले गरे हजुर, काउलीले गरेको छैन, त्यति बुझ्नुहोस्।
त्यसो काउली बुढीले भ्रष्टाचार गरेको छैन।
मैले किन गर्ने हजुर?
त्यसमा काउली बुढीले चाहिँ के गरेको छ त देश र जनताको लागि?
अब देश र जनताको लागि म बुढीले के गर्न सक्छु र हजुर? मैले दिन सक्ने मेरो एउटा यो ज्यान हो हजुर, बोली हो हजुर, जे माग्नुहुन्छ म त्यही दिन्छु।
त्यसमा तपाईँको ज्यान कसलाई दिनुहुन्छ काउली बुढी?
के दिनुहोस् भन्नुभयो?
तपाईँको ज्यान कसलाई दिनुहुन्छ?
अब ज्यान पनि भेटेर दिउँला हजुर तपाईँको कार्यक्रमबाट।
त्यस भए काउली बुढी, हाम्रो देशमा छ नि पछिल्लो समय जुन किसिमको नारी हिंसा बढेको छ, बलात्कार बढेको छ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म अपराधीलाई पक्रन सकेको छैन, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म त पक्राउ होस् भन्छु हजुर। यो सेलाउँदै गएको छ नेपालमा चाहिँ निर्मला हत्याकाण्ड मात्रै होइन हजुर, देशमा धेरै घटनाहरू छन्, त्यो घटनालाई चाहिँ ल्याउनु पर्यो हजुर। जनता जान्न चाहन्छ भनिदिनुहोस्, यो हुनु पर्यो, मैले भनेर हुँदैन हजुर, सबैजना लाग्नुपर्छ, हाम्रो देशका ठुला ठुला नेताज्यूहरू लाग्नुपर्छ हजुर।
अहिले तपाईँसँग को को छन् कलाकार?
अहिले चाहिँ नि हाम्रो शैलेन्द्र सिमखडा दाजु हुनुहुन्छ, यमन श्रेष्ठ हुनुहुन्छ, सुबोध गौतम हुनुहुन्छ, चाहिँ नि सुमन कार्की हुनुहुन्छ, सबैजना हुनुहुन्छ हजुर।
सुमन कार्कीलाई दिनुहोस् र अब जनता जान्न चाहन्छन् उहाँ के भन्नुहुन्छ?
सुमन कार्कीसँग बोल्ने हजुर, हजुरको मित दियो।
सुमन कार्कीजी के छ?
हेलो दाइ नमस्ते। एकदम ठिकठाक छ दाइ।
ल अब क्यारिकेचर गर्नुहोस्।
नेपाली जनताले सबभन्दा बढी
आजको दिनमा छ नि जनता जान्न चाहन्छ क्यारिकेचरको कुरा गर्दाखेरि सन् 2056 सालमा छ नि चार्लिङ च्याप्लीले चाहिँ क्यारिकेचर गरेका थिएनन्, तर जुन किसिमले छ नि आजको दिनमा क्यारिकेचर गर्ने पुस्ताहरू अगाडि बढिरहेको छ। ऋषिजी तपाईँलाई थाहा छ, सुबोधजी पनि एकदम राम्रो क्यारिकेचर गर्ने अहिलेको किङ हुनुहुन्छ।
सुबोधजीलाई पनि दिनुहोस्, तर तपाईँ एउटा क्यारिकेचर गर्नुहोस्, ऋषि धमलाको गर्नुहोस्। आज
ऋषि धमलाको मैले क्यारिकेचर गरिरहेको छु त तपाईँकै क्यारिकेचर अहिले छ नि आजको दिनमा जनता जान्न चाहन्छन्, क्लियर कट बताइरहेको छु,
क्लियर कट बताउनु भएको छ जनतालाई।
क्लियर कट बताइरहेको छु। प्रदेश प्रदेशमा
देशमा चाहिँ विकास हुन सकेन, आर्थिक क्रान्ति हुन सकेन, संघीयता कार्यान्वयन हुन सकेन, तपाईँहरू परदेशमा जानु भएको छ।
सङ्घीयता कार्यान्वयन हुन्छ ऋषिजी, तपाईँलाई थाहा छ नि यतिखेर देशमा सङ्घीयताको विषयमा बहस भइरहेको छ, स्थानीय सरकारहरू बनिसकेको छ, अब देश बिस्तारै परिवर्तन हुन्छ।
तर खोइ त जनताले प्रत्याभूति गर्न पाएको?
जनताले आजको दिनमा छ नि बिस्तारै प्रत्याभूति गर्न पाउनेछन्। नेताहरू सुध्रिनु पर्यो, ऋषि धमला जस्ता पत्रकारहरू धेरै हुनु पर्यो, जसले सधैँ खबरदारी गर्नु पर्यो,
प्रत्येक दिन खबरदारी गर्नु पर्यो नेताहरूलाई।
प्रत्येक दिन गर्नु पर्यो, हरेक दिन, साँझ मात्रै होइन, 11 बजे 12 बजीसम्म तपाईँले गर्नु पर्यो।
त्यसो अब सुबोध गौतमलाई दिनुहोस्।
सुबोधजी, जनता जान्न चाहन्छ, के भन्नुहुन्छ?
सुबोध गौतमजी, के छ हालखबर भन्नुहोस्।
नमस्कार हजुर।
तपाईँ नेपाली बहसमा हुनुहुन्छ, नेपाली जनताले सबभन्दा बढी सुन्ने नेपाली बहस।
सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद र सुन्ने श्रोताहरूलाई धन्यवाद छ। म यो भन्न चाहन्छु कि तपाईँ के सोध्नुहुन्छ पहिला?
अब देश कता जाँदैछ, विकास किन हुन सकेन, के कारणले?
देशको विकास
चिज के हो त भन्दाखेरि देशको विकास हुनुपर्छ भन्ने खालको कुराहरू हो, किन भएन भन्ने खालको कुराहरूमा तपाईँ हामी सबै मिलेर चाहिँ यसको चाहिँ खोजी गर्नुपर्छ भन्ने खालको कुराहरू हो।
त्यसमा तपाईँ अब शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको, माधव कुमार नेपालको, प्रचण्डको, केपी शर्मा ओलीको सबैको क्यारिकेचर गर्नुहोस्, एकदम छोटो संक्षिप्त।
सबसे तपाईँ गर्दाखेरि म शेरबहादुर देउवाको तर्फबाट मैले बोल्नु पर्यो। तपाईँले भनिसकेपछि बोल भनेपछि नबोली भने ज्यानको खतरा हुन सक्छ। हामी बोल्नुपर्छ हेर्नुहोस्, किन भन्दाखेरि तपाईँ जनताको मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि त्यही हो। अब यो देश उन्नतिको शिखरतिर जानुपर्छ भन्ने कुरा अरू के हुन्छ हाम्रो।
त्यसो भए रामचन्द्र पौडेलको गर्नुहोस् अब।
विशेष गरिकन चाहिँ होइन, अब नेपाली कङ्ग्रेसको चाहिँ एउटा वरिष्ठ नेता हुनुको हिसाबले पनि अब हामीले सोच विचारहरू गरिरहेका छौँ। प्रतिपक्षको भूमिका राम्रोसँगले निभाउनु आजको हाम्रो कर्तव्य हो भन्ने लाग्छ होइन। र चाहिँ त्यही नै हो हाम्रो।
त्यसो भए तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको गर्नुहोस्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। बिहान मान्छेको निन्द्रा खुल्न पाएको छैन, देश कहिले विकास हुन्छ भनेर यति धेरै चासो र चिन्ता राखेर जो ऋषि धमलाजीको खटाइ छ त्यो देख्दा मलाई उर्दैक लागेर आउँछ, अचम्म लागेर आउँछ।
तपाईँ अब प्रचण्डको क्यारिकेचर गर्नुहोस्।
निश्चित रूपमा यो एउटा क्यारिकेचर मात्रै हो, फोटोकपी हो, अर्थात् यो एउटा अनुकरण गरिएको कुरा हो। किन अनुकरण गरिन्छ त भन्दा कुनै न कुनै रूपबाट त्यसको खोजी भएको हुन्छ। सत्य र तथ्य पत्ता लगाउनका निम्ति चाहिँ त्यसको खोजी गरिएको पनि हुनसक्छ र प्रभावित पनि भइएको हुनसक्छ भन्ने हो। र नेपाली राजनीतिको बारेमा कुरा गर्दा तपाईँ हामी जस्तो मान्छेले पनि कहाँ यसको चाहिँ गाँठो परेको छ भनेर फुकाउन नसकिने स्थिति छ। त्यसकारण सजिलै चाहिँ कसैले बुझ्छु भन्छ भने त्यो पाखण्ड बाहेक अरू केही हुँदैन भन्ने लाग्छ।
त्यसो भए माधव कुमार नेपालको क्यारिकेचर गर्नुहोस्।
माधव कुमार नेपालको कुरा गर्ने हो भने हामी सबैका मनहरू, हामी सबैका भावनाहरू, विचारहरू मिल्न सके भने अवश्य पनि एकता कायम हुनेछ। केशव बाबुले भने जस्तो सहमति, सहकार्य र एकता आजको अपरिहार्य आवश्यकता भन्नुभएको थियो। त्यसै आधारमा हामी अगाडि बढ्नु पर्दछ।
तपाईँ लोकप्रिय कलाकार हरिवंश आचार्यको क्यारिकेचर गर्नुहोस्।
हरिवंश भाइ छैन, म मदन कृष्ण हो। हरिवंश नभएपछि मदन कृष्ण तर्फबाट म बोल्छु, के बोल्नुभयो?
त्यसो भए मदन कृष्ण श्रेष्ठको चाहिँ तपाईँ राम्रो गर्नुहुन्छ।
म राम्रो गर्छु गरेको ठिकै छ। अहिले गाइजात्रामा भाइ भतिजाहरू छोराहरू हाम्रो शैलेनजी पनि हुनुहुन्छ, शैलेन्द्र सिंहाजी हुनुहुन्छ।
Thank you so much
कविता भन्नु पऱ्यो भने भन्ने हुन्छ, नत्र मै भन्ने होला के भने।
Sumanji, thank you so much, thank you so much, thank you so much,
Thank you so much, धेरै धन्यवाद।
thank you so much.
हस्।
Daman Rupakheti,
हजुर,
बसमा हुनुहुन्छ। नेपाली बहस नेपाली जनताले धेरैभन्दा धेरै सुन्ने बहस, गाउँघरमा, कुना काप्चामा, सहरमा।
thank you, thank you हजुर, thank you. जय होस् ल, गाई जात्रा अभिवादन।
गाई जात्राको दिन आज यसपटक तपाईँको के के छ कार्यक्रम भन्नुहोस्।
कालाबजारी, घुसखोरी, यो एकदम भ्रष्टाचारी, अन्याय दुराचारीको विरुद्धमा आवाज उठाउने हाम्रो गाई जात्रा कार्यक्रम जम्मा 2 दिन नाचघरमा हजुरको भरे 11 बजेदेखि छ कार्यक्रम। हजुर
आज 11 बजेदेखि छ,
हजुर, आज 11 बजे, भोलि 2 बजे र 5 बजे।
त्यसमा 300 मात्र यसपटक गाई जात्रा।
हजुर, अनि 3 दिन एकजनाले फेरि गरिदियो भने 3 दिन 4 जसो भयो।
त्यसमा गाई जात्रा किन कम हुन थाले, के कारणले?
यो गाई जात्रा पराकाष्ठा, यो छाडापनको पराकाष्ठा र युट्युब सामाजिक सञ्जालमा चाहिँ भएभरका जो पनि कमेडी जसले पनि हँसाउने त्यो अर्थ नभर त ताँगे त्यही अहिलेको जुन उखान टुक्के देश चला जस्तै भयो कि अझ सामाजिक सञ्जालमा, त्यही भएर यो कम भएको
त्यो सामाजिक सञ्जालले गर्दाखेरि गाई जात्रामा तपाईँहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन।
होइन। हामीले गरेका छौँ यो यस्तो भयो, क्वालिटी भन्दा क्वान्टिटी बढी भएर अनि क्वालिटी चाहिँ फिल्टर हुँदैछ। हजुर
त्यसमा तपाईँहरू चाहिँ अब क्वालिटीमा जानुभयो, क्वान्टिटीमा होइन।
हजुर, क्वालिटीमा हो एक्ज्याक्टली।
त्यस भए दमनजी, तपाईँ आज नेपाली जनतालाई बताइदिनुहोस् न, नेताहरूको बारेमा जनताहरूका धेरै प्रश्न छन्, पत्रकारहरूको बारेमा जनताहरूले के भनिरहेछन् भन्नुहोस्।
हजुर अब हजुर, अब जनताले सधैँ राहत खोजेका छन्, शान्ति, स्थायित्व, समृद्धि खोजेका छन्। अब नेताहरूले त्यो दिन मुखले राम राम बगलीमा छुरा, गाई जात्राको दिन भन्नुपर्दा उहाँहरू उखान टुकाले देश चलाउनुहुन्छ, उहाँले बोलीमा पानी जहाज ल्याइदिनुहुन्छ, उहाँले बोलीमा चाहिँ नि के अरे यो रेल ल्याइदिनुहुन्छ। अनि दिनकै चाहिँ नि तपाईँको 60,000को पानी खाने मान्छेले महिनामा 18 लाखको चाहिँ नि पानी खाने मान्छेले देशलाई के निकास दिनुहुन्छ हामीले के सोच्ने? वयोवृद्ध भएका बुढाहरू चाहिँ नि चपक्क लाएर यो भण्डार कोठामा गएर चाहिँ बसेर सल्लाह दिएर बसेर युवा पिँढीलाई राहत दिनु पऱ्यो। युवा पिँढीले चाहिँ नि देश हाँक्नु पऱ्यो, अनि मात्र समृद्ध हुन्छ देश।
तर युवा पिँढीले पनि त काम गर्न सकेन नि, नेतृत्वलाई तपाईँलाई थाहा छ चेतावनी र चुनौती दिन सकेन।
होइन, बागडोरै दिनु पऱ्यो नि त युवा पिँढीलाई। फाट्टफुट्ट युवालाई दिएर भएर नि बागडोर बुढोले सम्हालेर कहाँ हुन्छ? बुढो भयो, सबरङ्ग भयो, आँगन भयो, प्रवेश उखानै छ नि हजुर।
तर त्यो किसिमको युवा पुस्ता चाहियो नि त, सशक्त र प्रभावकारी
त्यो हजुर,
युवा पुस्ता पनि प्रभावकारी चाहियो, क्षमतावान चाहियो नि।
अनि जबसम्म तपाईँले चाहिँ नि खानेकुरा अगाडि नदिकन मान्छेले खान सक्दैन कि खानेकुरा उनीहरूले खाइरहेछन् अनि कसरी खान सक्छ? मैले भन्न खोजेको कुरो कसरी, जब अधिकार नभइकन अधिकार प्रयोजन गर्न सक्दैन, अधिकार प्राप्त हुनु पर्यो। अधिकार प्राप्त व्यक्ति भनेको माथि हुनुहुन्छ उहाँले जबसम्म युवा पिँढीलाई परिचालन गरेर चाहिँ आफू ब्याकमा बसेर उहाँलाई युवा पिँढीलाई परिचालन गर्न सक्नु भएको छैन। त्यो पार्टीगत हिसाबमा होइन, जुनसुकै पार्टीका पनि युवा पिँढी खतरा छन्। तातो रगतमा जति गर्न सकिन्छ, जब नसा खुम्चिन थालेपछि केही पनि गर्न सकिँदैन। यो देश त्यही भएर पछाडि परेको।
त्यसो अब देश बनाउनको लागि कलाकारले, पत्रकारले, नेताले, व्यापारीले अथवा कसले कहाँबाट कस्तो भूमिका निर्वाह गर्ने?
कलाकारले त उयो आवाज उठाएर भूमिका गर्ने हो, पत्रकारले कलमले भूमिका गर्ने हो, तर त्यसको लागि बागडोर चाहिँ नि युवालाई दिनुपर्छ। यति बुझ्यो भने राम्रो।
तपाईँ आज रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आउनुहोस्, त्यहाँ आज हामी विशेष बहस गर्दैछौँ, गाई जात्री बहस,
हजुर, एकदम एक्ज्याक्टली।
9 बजे।
हजुर, 9 बजे हजुर।
सबैलाई लिएर आउनु साथीभाइलाई,
हस्, हुन्छ हजुर।
हामी प्राइम टाइम टेलिभिजनबाट लाइभ गरौँला।
हजुर, हुन्छ हजुर, हुन्छ।
Thank you so much,
हस्, thank you हजुर अवसर दिएकोमा।
thank you so much.